For us, seeing the world far and wide. Everything we can before we die. From every angle, especially the sky.
Hello everyone, good morning from Nepal है। ठ्याक्क अहिले स्वयम्भूमा छु, क्यापिटल सिटी अफ नेपालबाट अब दिल्ली जाँदैछु हामी, इन्डियाको क्यापिटल सिटीमा। अब यो बसबाट ट्राभल गर्दैछौँ, सुनौली बोर्डर भएर हामी जान्छौँ। अहिले चाहिँ ठ्याक्कै यो 7:20 भयो। कस्तो कस्तो जर्नी हुन्छ है यो बसमा, अब हामी हेर्छौँ है त। हाम्रो चाहिँ जर्नी सुरु हुँदैछ, मामा र भान्जा है दुईजना छौँ। अहिले चाहिँ हामी स्वयम्भूमा छौँ। स्वयम्भूबाट अब हामी दिल्लीको लागि जाँदैछौँ है त। अहिले चाहिँ हामी ठ्याक्कै यो नागढुङ्गामा पुग्यो चेकपोस्टमा। बस चाहिँ अलि पुरानो पऱ्यो भएर अलि अनकम्फोर्टेबल छ। मञ्जुश्रीको बसहरू अरू अरू त राम्रै थियो, यो चाहिँ अलिक पुरानो टाइपको परेछ, अलिक अप्ठ्यारो भइरहेछ। साइडमा यहाँ मेरो मोटो मान्छे पनि छ, त्यही भएर गाह्रो भयो। गल्छी आइपुग्यो, गल्छी। अहिले चाहिँ हामी ठ्याक्कै यो धादिङको गल्छीमा छौँ। ब्रेकको प्रब्लम आयो, त्यही भएर गाडी एकछिन रोकिरहेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो धादिङको गजुरी भन्ने ठाउँ पुगिसक्यो। बाटो बनाइरहेको छ, त्यही भएर अलि हल्लिँदैछ गाडी पनि पुरै। गाडी चाहिँ अहिले सोचे जस्तो भएन, अलिकति अनइजी फिल भइरहेछ। पुरानो पुरानो गाडी रहेछ, तर ठिकै भइरहेछ।
गीत सुन्दा सुन्दा कानबाट रगत आउन लागिसक्यो। अहिले चाहिँ हामी ठ्याक्कै यो कुरिनटारको इच्छा कामना भन्ने ठाउँमा मञ्जुश्री होटलमा छौँ अहिले। हामीलाई खानाको चाहिँ 350 पऱ्यो भने त चिकन खाना 350। खाना चाहिँ मलाई ठिकै लाग्यो। 350 रुपियाँ चिकन खाना दियो पर पर्सनको, सेल्फ सर्भिस रहेछ। अनि 12:40 भयो अब। यहाँबाट अब नारायणघाट त्यति टाढा छैन। बाटो चाहिँ अलि बिग्रेको रहेछ। अनि त्यसमाथि यो झनै बस मञ्जुश्री यातायात, पहिला त म अब दिल्ली जाँदाखेरि राम्रै थियो बस, योपालि चाहिँ अलि अलि अनइजी फिल भयो मलाई, बसै त्यति राम्रो परेन। हुन्छ, अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ है, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। अहिले चाहिँ हामी ठ्याक्कै यो गैँडाकोट पुग्यो। गर्मी भएर झ्याल खोलेको, यो सबजना सुतिरहेछ। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि 2:15 भयो। दाउनेको जाममा हामी होइन मामा, गर्मी कति भइरहेछ?
गर्मीको त कुरै नगर्नु यार।
गर्मीले पाक्न लागिसक्यो, एसी पनि चलेको छैन, जाम पुरै।
हामी रूपन्देही पुग्यो है। रूपन्देहीमा चिया खानलाई रोकेको, खाना खाएदेखि रोकेकै थिएन, 5 घन्टा पछि रोक्यो। अब यहाँ एकछिन खाजा खाएँ, अब जान लाग्यो फेरि। अहिले चाहिँ हामी ठ्याक्कै यो सुनौली बोर्डरमै छौँ है। कस्टमको लागि चेक हुँदैछ यता इन्डिया साइडतिर। अब सबै सामानहरू निकाल्ने अनि त्यसपछि चेक गर्नुपर्छ, चेक गराउनुपर्छ सबै आफूले लगेको सामानहरू सबै। एकदम गर्मी छ, टाउको दुखिसक्यो गर्मीले। तल चेकिङ थियो अघि नै, चेकिङ सिद्धाएँ, अब इन्डिया प्रवेश गरिसक्यो हामी। अहिले चाहिँ हामी ठ्याक्कै यो इमिग्रेसनमा छौँ इन्डियाकोमा। नागरिकता लिएर इमिग्रेसनको लागि लाइन रहेछ, अगाडि जाँदैछौँ हामी। ल अहिले हामी चाहिँ इमिग्रेसन सिधाएर अब जान लाग्यो। हामी चाहिँ अहिले यो ठ्याक्क ढाबामा छौँ, सुनौली रोडमा हो, सुनौली बोर्डरको रोडमा खाना खानलाई रोकेको। भेज खाना र चिकन खाना मात्र रहेछ। भेज खाना चाहिँ 200 रुपियाँ रे। खाना खायो है, इन्डियन आइसी 200 रुपियाँ भेज खानाको पऱ्यो। अब जान लाग्यो हामी यहाँबाट। बिहानको 2:30 भयो है। ठ्याक्क अहिले हामी लखनऊ कटेर अगाडि बढ्दैछौँ दिल्लीको लागि। ननस्टप गाडी कुदाइरहेको भएर अहिले भिडियो देखाउन सकिनँ। हामी चाहिँ अहिले लखनऊ कट्यो, एकछिन रेस्टको लागि रोकेको हो। चिया पिउँदैछु हाइवेमा। बाटो चाहिँ पुरै सिधा छ, हाइवे खतरा ठुलो छ, ननस्टप अघिदेखि आइरहेको हो, सिधा सिधा छ, पुरै ठुलो छ हाइवे, स्पिडमा आउँछ गाडी चाहिँ। अहिले चाहिँ ठ्याक्कै 6 बजे छ। बसको टायर पङ्क्चर भएको भएर रिपेयर गर्दैछ। हाइवेको छेउमा छौँ, एक्सप्रेस वे। फेरिहालिन्छ नि, केही छैन।
आउन त ल फेर।
अब सक्यो नि। लगेर सरोजिनी नगर गएर बनाउनु बनाएपछि
गाडी ठेल्नु पर्यो,
भएको चाहिँ के?
टायर बनायो है हामीले। अब जाँदैछौँ हामी। अहिले वृन्दावनमा छौँ हामी। यहाँबाट अब दिल्ली पुग्न लगभग 4 घन्टा जति लाग्छ होला। एकछिन बस्छौँ, अनि त्यसपछि जान्छ हामी। अनि मैले ब्रेकफास्ट चाहिँ गरिनँ, मलाई खासै चित्त बुझेन ब्रेकफास्ट, त्यही भएर मैले ब्रेकफास्ट चाहिँ गरिनँ है।
I've been rolling down this two-lane road, chasing sunsets, stories untold. Another diner, another mile, a stranger's face, a lonesome smile. Lines on the pavement, dust in the air, a life in motion, but going nowhere. Home is where the highway ends, where the wheels stop turning and I breathe again. A place I've never seen before, but I'll know it when I walk through that door. Neon lights fade in my mirror. Every mile makes the picture clearer. A life of freedom, a life alone. But even a drifter needs a home. Wind in my hair, the road calls my name, but I'm tired of playing this runaway game. Home is where the highway ends, where the wheels stop turning and I breathe again. A place I've never seen before, but I'll know it when I walk through that door. Maybe it's a porch with an old screen door. Maybe it's arms I ain't held before. Somewhere beyond these long white lines, there's a place where the road unwinds. Home is where the highway
अहिले चाहिँ हामी ठ्याक्कै यो नोइडा पुग्यो, नोइडा एक्सप्रेस हाइवे। अब यहाँबाट दिल्ली चाहिँ लगभग 35 किलोमिटर जति टाढा छ। दिल्ली पनि पुग्न लाग्यो, अब धेरै टाढा छैन।
हेलो, कहाँ रे? हाँ, वहाँ क्या कहते
फाइनल्ली हामी चाहिँ दिल्ली इन्टर गरिसक्यो है। अब यहाँबाट हामी सरोजिनी नगर जान्छौँ। यहाँबाट लगभग आधी घन्टा जस्तो लाग्छ होला। एकदमै क्याबिनमा बसेको भएर गर्मी फिल भइरहेछ अनि ट्राफिक जाम पनि एकदमै छ। अफिस टाइम पनि भयो, अहिले ठ्याक्कै 11 बज्न लाग्यो। जे होस् सोचेको भन्दा चाँडै आइपुग्यो। अहिले जाम चाहिँ एकदमै जाम रहेछ। जे होस् दिल्लीको बाटो चाहिँ एकदमै राम्रो छ है, सफा छ, हाइवे चाहिँ पुरै सफा छ है। अनि जे होस् गाडी पनि एकदमै ट्राफिक रुल फलो गरेर हिँडिरहेछ। यहाँ चाहिँ हाइवे भएर होला, भित्रभित्र चाहिँ अलि ट्राफिक रुल चाहिँ फलो गर्दैन। यहाँ चाहिँ बाहिर चाहिँ सबैले हेलमेट चाहिँ लगाइरहेको नै छ। एकदमै क्राउड छ, पुरै जाम छ, गाडीको पुरै ताती नै ताती छ है। अहिले ठ्याक्कै 11 बज्यो अनि दिल्लीको वेदर चाहिँ यस्तो छ, धुम्म परेको छ तर निकै गर्मी छ जाडो महिनामा पनि। यस्तो अटो रिक्सा चाहिँ धेरै छ है यहाँ। Finally at capital city of Delhi, India. Finally.
चेकलाई पनि आधै लिएर पनि चेकलाई गर्नु।
Chirag Delhi.
ल ल ल, अब त्यहाँ गएर त्यो मान्छेहरूलाई को को हो त्यहाँ गरेर पठाइदिउँ मैले। यो के अरे मेन पावर भनेर छुट्याउन लाउँछु, त्यसपछि यो मेन पावरमा लिएर जाऊ भनेर देखाउँछु।
अब सरोजिनी नगर पुग्न लाग्यो हाम्रो लास्ट स्टप है। अब सरोजिनी नगर पुगेर हामी त्यहाँबाट चाहिँ पहाडगञ्ज साइडतिर जान्छौँ। सायद आजको भिडियो मेरो लास्ट होला, अर्को भिडियो चाहिँ अर्को पार्टमा आउँछ है त।
सानो हुन्छ कि यत्रो हुन्छ कि अर्को? कति वर्ष थियो?
हामी चाहिँ सरोजिनी नगर आउनु लाग्यो है। यहाँबाट फ्लाइओभर चढिसकेपछि राइट लिइसकेपछि सरोजिनी नगर आइपुग्छ हामी। अब धेरै छैन, पुगिहाल्यो। ट्राफिक चाहिँ एकदमै धेरै छ, जाम छ।
यो साइन्टिस्ट पनि छुटेको रहेछ त।
37।
यो
आइसक्यो, यही हो।
ल सरोजनी नगर आइपुग्यो है हामी, ठक्क बस स्टप।
यही हो।
यसको यहाँ सरोजनी नगर मार्केट चाहिँ ठुलो छ, त्यो चाहिँ अब हामी एक्सप्लोर गर्नेछौँ। ल अब हामी चाहिँ टेम्पू चढेर पहाडगञ्जको अशोका होटल जाँदैछौँ है। रिक्सा चढ्दैछौँ हामी, अब रिक्सा चढेर जाँदैछौँ। धेरै टाढो छैन, 20 मिनट हो।
और सही।
यहाँ पुरै।
त्यसो छिटो छिटो भन्दाखेरि त्यो मलाई भोक लागिसक्यो होइन।